पहिला त्यसले एउटा अर्डर टिपेर ल्याएको थियो, मैले बुझेन। अनि पछि दाइलाई देखाएँ, सिनियर दाइलाई, त्यो दाइले राम्रो लेख्नुपर्छ भन्यो नि, त्यसले गाली गर्यो, गाली नगर भन्दाखेरि अनि त्यसले अनि पछि त्यो दाइ हुनाले त्यति बेला के भनेन। पछि तँलाई बाहिर हेर्छु 12 बजे भन्यो, मैले 12 बजे घर जाने त जा भने। अनि पछि त्यसले बाहिर फोन गरेर कसलाई पो बोलायो केटाहरूलाई। अनि पछि बाहिर केटाहरूलाई बोलाएपछि बाहिर त्यसले मलाई बोलायो, गएर अनि तिनीहरूले पहिला हाने, अनि पछि बाइकमा बस भनेर बस्न थिएन। अनि पछि तिनीहरूले उठाएर बसाए, अनि त्यहाँबाट मोहना लग्यो, मोहना लगेर तिनीहरूले तँलाई आज यहीँ बाँधिदिने हो, आज घर जानु पाउने यस्तो यस्तो भने। अनि पछि फोन गरेँ दाइले यहाँ होटलदेखि। अनि पछि फोन गरेर अनि मैले आउन लाग्छु दाइ रोक्नु भने, तिनीहरूले त्यो दाइले पछि छोडिदियो, त्यो के के भनेर भन्नु थियो, तिनीहरू सुनिराखेको थिए। अनि तिनीहरूले सिधा मलाई छोडेर अनि बाइक समातेर गइहाले। अनि म हिँड्दै आएँ, आएर अनि म सरलाई भेटेर अनि सरसँग
त्यो चिया पिउने बेलामा एकजनालाई केटाहरूले बिचमा तानेर ल्याएको देख्यौँ। अब के रहेछ भनेर हामी उनीहरूकै कुरा बस पार्कबाट अब पर्सो सर्सो चोरी भएको होला भनेर हामी मतलब गरेनौँ। एकैछिनपछि त्यसलाई समातेर बाइकमा राख्नु लाग्यो, त के भएको रहेछ भनेर हामीले बुझ्न खोज्यौँ। त्यो बुझ्न खोजेपछि के हो भाइ भनेर हामी एउटा प्रहरी कार्यालय लैजान्छौँ भने, होइन प्रहरीको लागि त हामी प्रहरी बोलाइदिन्छौँ, तपाईँहरू कहाँ लैजाँदै हुनुहुन्छ भने उनीहरूले तिमीहरूलाई के मतलब, तिमीहरू चुप लागेर बस, होइन हाम्रो आन्तरिक कुरा हो भने। अनि एकैछिन त्यो बाइक माथिबाट घुमायो, घुमाएर अगाडि ल्याउने बित्तिकै हामी त्यहाँ कुरा गर्दा गर्दै त्यसलाई पनि बिच रोडमा ल्याइसकेका छौँ, जुन त्यो किडन्याप भयो त्यो भाइलाई। अनि त्यसपछि उनीहरूले समातेर लिए, अनि हामीहरूले प्रहरीलाई इन्क्वायरी गऱ्यौँ, प्रहरी टोली आइपुग्यो। अनि यो त हामीलाई पनि असुरक्षाको कुरा भयो, दिन ढाडै बजारको केन्द्रबिन्दुबाट कसैले कसलाई किडन्याप गरेर लैजान्छ भने कानुनमा कारबाही हुनु ठिकै हो। यो सुरक्षाकर्मीको पनि एकदम कमजोरी हो। हामी 15 मिनटसम्म यहाँ अल्झिँदा पनि प्रहरी सुरक्षाकर्मीको उ गर्दा पनि प्रतीक्षा गर्दा पनि आइपुगेन। अब तपाईँहरूले छिटोभन्दा छिटो एक्सन लिनुहोस् भनेपछि अनि उहाँहरू प्रहरी पनि परिचालन गर्नुभयो।
त्यो जुन अपहरण गर्ने भन्ने केटा चाहिँ नयाँ हो, भर्खर एक हप्ता भएको आएको। त्यस्तो सानोतिनो विवादलाई यिनीहरूले एउटा अपहरण शैलीमै किडन्याप गरेर लगेको अवस्था देखियो। त्यही भयो।
उनीहरू 6-7 जना जति थिए। पहिला त्यहाँदेखि बुलेटमा राखेर लगे, बुलेटमा राखेर लगेर वहीँ अनि पछि पहिला बसाए, अनि पछि बसाएर अनि पहिला दुई तिनचोटि हाने, अनि पछि फोन आउने बित्तिकै अनि पछि तिनीहरू सुनिराखेका थिए। अनि मलाई तिनीहरू के के पो सुने पहिला मैले सुनेन। अनि एसपिए चोकनिर छु भन्नु भन्यो, अनि मैले एसपिए चोकनिर छु भने, अनि तिनीहरूले फोन काटिहाल्यो। अनि तिनीहरू बाइक समातेर मोबाइल छोडेर गइहाल्यो। पछि म हिँड्दै।